हेलो नमस्ते कृषक दाजुभाइहरू चाहिँ आज म तपाईहरुलाई चाहिँ यो अदुवा खेती कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदैछु। मैले यो अदुवा लगाउनको लागि चाहिँ मैले यो चाहिँ खनजोत गरेर चाहिँ यो ब्याड रेडी बनाइसकेको छु। र सर्वप्रथम हामी किसानहरूले चाहिँ अदुवा लगाउनुभन्दा अगाडि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि सबभन्दा पहिला त हामीले चाहिँ बिउ कसरी छनौट गर्ने भन्ने विषयमा देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो चाहिँ यो बोसे अदुवा, यो हाम्रो यो बोसे अदुवा हो। यो बोसे अदुवा हो। यो हाम्रो चाहिँ यो हाइब्रिड पनि भनिन्छ यसलाई, हाइब्रिड अदुवा हो यो। र चाहिँ हाम्रो चाहिँ यो अर्को अदुवा छ हाम्रो चाहिँ यहाँको गाउँघरको लोकल अदुवा। ल हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ भाउजूहरूले बहिनीहरूले चाहिँ यो लगाउँदै हुनुहुन्छ। यो हो हाम्रो लोकल, यो लोकल अदुवा हो।
त्यो त कहाँ दाह्रो हाल्ने कुटी जस्तो अहिले त नि।
हामीले चाहिँ यो लोकल अदुवा चाहिँ हाम्रो बोसे अदुवा भन्दाखेरि अति नै राम्रो हुन्छ। र चाहिँ पहिला हामीले चाहिँ यसरी यो अदुवाको बिउ छनौट गरिसकेपछि हामीले चाहिँ यो बनाइराखेको यो अदुवा लगाउँदाखेरि यति बाक्लो एक एक
त्यो त खिचौँ क्या माथि।
बित्ताको दरले चाहिँ हामीले चाहिँ यो ट्याक्कै चाहिँ यसरी लगाउनुपर्छ। र यो अदुवा लगाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि धेरै पुर्नु चाहिँ हुँदैन है। र यो अदुवा लगाइदिएपछि कम मात्रामा पुर्ने, किनभने यो अदुवा भनेको यो माटो मुनिभन्दा माटो माथि बढी उत्पादन हुने गर्दछ। र त्यसैले चाहिँ यो अदुवा लगाउँदाखेरि यो तरिकाले लगाउनु होला भनेर म सबै कृषक दाजुभाइहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूले चाहिँ सल्लाह सुझाव पनि दिनुहोला। र यो लगाइसकेपछि हामीले चाहिँ नि जङ्गलको यो पताई, कोहीले पर्स्यौला भन्छन्, कोहीले पताई भन्छन् है, यो आफ्नो आफ्नो ठाउँ अनुसारको चाहिँ भाषा हुन्छ। र पताइले चाहिँ जति सक्यो बाक्लो, जति सक्नुहुन्छ बाक्लो चाहिँ यो पताइले छोप्ने र चाहिँ त्यस पछाडि भएदेखि धानको भुसहरू छरेर यसलाई चाहिँ पुरिदिनुपर्छ। र चाहिँ एउटा पनि झार आउन दिनुहुन्न, यसमा झार आउन दिनुहुन्न। सिँचाइ पानी बढी भयो भने पानी काटेर फालिदिनुपर्छ, किनभने अदुवाले बढी पानी सहँदैन। त्यस कारणले चाहिँ यो अदुवा लगाएको छु आज मैले यो तरिकाले। तपाईँहरूले चाहिँ पनि यसरी नै अदुवा लगाउनु भएको होला। नलगाएको भए पनि मैले चाहिँ यो भिडियो हेरेर चाहिँ एउटा तरिका सिकेर तपाईँहरूले चाहिँ यो अदुवा लगाउनु होला। यसरी नै मैले चाहिँ यो किसान दाजुभाइहरूको लागि चाहिँ यो भिडियो बनाएको छु। अति नै एकदम महत्त्वपूर्ण भिडियो छ। यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गर्दछु। ल धन्यवाद। मेरो यो युट्युब च्यानलको नाम हो अर्ग्यानिक एग्रो नेपाल। मेरो नाम हो शहीद बहादुर दर्जी।
यो चाहिँ छापो बोक्दै जङ्गलबाट, अदुवाको लागि छापो बोक्दै जङ्गलबाट आउँदै बहुत गाह्रो भयो।
अदुवालाई चाहिँ नि के अरे के भन्छ अरे पताई।
गाह्रो भए पनि के गर्ने, तर चाहिँ अब काम त गर्नै पर्यो अदुवा खेतीको लागि। ल ल हेर्नुहोस्, अब यो अदुवाको छापो ल्याएर म चाहिँ अदुवाको अघि लगाएको बारीमा फेरि हाल्दैछु। ल हेर्नुहोस्, अब यो तरिकाले हामीले छापो लगाएर यसरी चाहिँ मिलाएर छापो हाल्दाखेरि चाहिँ अदुवालाई चाहिँ साह्रै नै राम्रो मानिएको छ।
अदुवामा छापो हाल्दा है यसरी मलाई देखाएर त्यहाँ राखिराख।
यसले गर्दाखेरि यो अदुवाले गर्दाखेरि झार आउन नदिने, अरू चाहिँ झार आउन नदिएपछि मलको काम पनि गर्यो, झारको काम पनि गर्यो, आम्न पडाउने बन्द गर्यो। ल हेर्नुहोस् कृषक दाजुभाइहरू, छापो लगाइसकेपछि कस्तो तरिकाले मिलाउनुपर्छ भन्ने कुरो विषयमा पनि म तपाईँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु।
ठिकै भयो यतिको।
ल हेर्नुहोस् कृषक दाजुभाइहरू,
20 किलो लाटो 200
कस्तो लाग्छ भिडियो मन पर्यो भने लाइक गरिदिनु होला।
कहाँ पुग्यो? कहाँ पुग्यो भनेको यहाँ
नपुगे फेरि ल्याएर हाल्ने नि त अनि।
पुग्यो भने अझै चाहिन्छ
अलि मिलाएर हाल्नु है,
होइन।
चारैतिर पुनिएर एकदम मिलाएर राम्रो बनाएर हाल्नु।
मिलाएर भन्दा पातलो भयो क्या एकछिन।
नपुगे पछि ल्याएर हाल्ने अनि।
हल्का छ नि, त्यही भएर चाहिँ यो लेभल मिलाएको हो कि।
अँ।
देखि
त्यस्तो अल्छी उडाउन नि उडाउन्न क्या फेरि।
बस्छ क्या, ठ्याक्क बस्छ। अब पानी हालिदिनु पर्छ एकचोटि।
स्याप्प बस्छ अनि।
यो हो क्या,